बसिरहन्छु। दियो बाली मनोहर आरती म गाउँछु, दियो बाली मनोहर आरती म गाउँछु, मेरो कृष्णलाई, मेरो श्यामलाई, मेरो कृष्णलाई, मेरो श्यामलाई।
सन्त महात्माहरूलाई सामान्य स्वभावमा, सामान्य स्वरूपमा नहेर्नुहोस्, तीर्थ सम्झिनुहोस्। किनकि आज जति पनि तीर्थ दर्शन गर्न जाँदै हुनुहुन्छ नि, त्यो सबै तीर्थ बनाउने नै सन्तहरू हो। सन्तहरूले साधना नगरेको हुन्थ्यो भनेदेखि, सन्त महात्माहरूले तपस्या नगरेको हुन्थ्यो भने त्यो तीर्थ हुँदैन थियो, हुन्थ्यो? कुनै पनि तीर्थलाई, तीर्थको महिमालाई बढाउने को हो? कुनै तीर्थ गर्न जानुभयो, कुनै साधु पनि भेटिएन, त्यहाँ कुनै ब्राह्मण पनि भेटिएन भनेदेखि त्यो तीर्थ गर्न मन लाग्छ? त्यसैले साक्षात अरे हामी त गङ्गाजीमा पाप पखाल्न जान्छौँ, तर सन्तहरूले नुहाएर गङ्गाजीकै पाप पखाल्छ। नराम्रो प्रवृत्ति चाहिँ छिटो देखिन्छ, तपाईँको भित्रको ईश्वर तत्त्व देखिँदैन, मानवता देखिँदैन। आखिर के भित्र रहेको विकृतिलाई ईश्वरले जित्न सक्दैनन्?
चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। श्री राधे।
अन्तिम अन्तिम क्षणै सज्जन अब त सकिन सकिन आँट्यो। नाच्ने इच्छा हुँदाहुँदै सम्हालेर नराख्नु होला, एक दुईवटा भजन गाए बजेका छन् होला।
वृन्दावन जानेहरू यो भजन सुनिराख्नु। वक्ता शुकदेव जस्तो हुनुपर्छ, श्रोता परीक्षित जस्तो हुनुपर्छ। तृतीय स्कन्धमा सृष्टिको वर्णन र साथै कपिल देवहूति संवाद। चतुर्थ स्कन्धमा माता सतीको चरित्र अनि ध्रुवको कथा र साथसाथै ध्रुवको वंश विस्तार। पञ्चम स्कन्धमा खगोल र भूगोलको वर्णन अनि भारतवर्षको महिमा, नरकको वर्णन। षष्ठम स्कन्धमा अजामिलको कथा, भगवान नारायणको नामको महिमा र साथसाथै वृत्रासुरको वृत्तान्त। सप्तम स्कन्धमा भक्त प्रहलादको कथा अनि पुरुषार्थ चतुष्टयको वर्णन। अष्टम स्कन्धमा गज गजेन्द्रको कथा, समुद्र मन्थन अनि साथसाथ वामन भगवानको अवतार, बलि महाराजले सर्वस्व दान गरेको कथा। दशम स्कन्धलाई भागवत भगवान श्रीकृष्णको बालदेखि लिएर उहाँको स्वधागमन, आफ्नो धाम गमनसम्मको पुरा चरित्र। एकादश स्कन्धमा मुक्ति स्कन्ध। मुक्ति भनेको के हो? हामीले मुक्तिलाई जान्नुपर्छ। आज मान्छे छौँ, हामी आफूलाई मान्छे सम्झिन्छौँ। भोलि गधा भएर जन्मियो भने हामीलाई गधै जस्तो लाग्छ, भोलि माछा भएर जन्मियो भने म माछै हुँ जस्तो लाग्छ। तर तपाईँ न गधा हो न केही हो, न माछो केही पनि होइन। तपाईँ स्वतन्त्र हुनुहुन्छ। त्यो तपाईँ आत्मा ईश्वरको अभिन्न सखा हुनुहुन्छ, ईश्वरको मित्र हुनुहुन्छ, अमृतस्य पुत्र, तपाईँ ईश्वरको सन्तान हो। कसरी जुन दिन सन्तान भगवान बाटो पुग्छ त्यही दिन आफूलाई मुक्त मान्नु, नभए संसारको बन्धनले कुनै दिन छोड्नेवाला छैन। द्वादश स्कन्धमा राजा परीक्षितलाई तक्षक सर्पले डसेको अनि कलियुगको कथा र यही जो सम्पूर्ण भागवत तपाईँले 2 मिनटमा सुन्नुभयो। भन्नु राधे राधे। र यसको साथै भागवतलाई विश्राम दिनुभन्दा अगाडि आउनुहोस्, हजुरहरूको फरमाइस, फरमाइस त उर्दू शब्द हो नि, हँ? तपाईँहरूको आग्रह, हजुरहरूको इच्छा अनुरूप हामी एउटा, मलाई प्रियाले दुईटा तिनटा भनेर भन्दै थिइन् प्रिया, त्यो सब सम्भव हुँदैन, किनकि 7 दिनदेखि गाउने गुरुजी जो हुनुहुन्छ हरेक पटक कार्यक्रममा गाउँदा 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 कन्टिन्यू, जस्तै हजुरलाई केही नबोल्दा त तपाईँको घाँटी सुकेको छ भने यो स्पिकरमा यसरी चिच्याउँदै बोल्दाखेरि नि भन्नेलाई अनि गाउनेलाई पनि अलिकति कतै न कतै अप्ठ्यारो भइरहेको हुन्छ।
तर यो गाउने शक्ति हजुरहरूको प्रेम मायाले गर्दा यो गाउने शक्ति तपाईहरुका लागि ईश्वरले दिएको हो। नभए नबोल्नेको घाँटी सुकिरहेको छ भने हामी 7-7 दिनसम्म 4-4 घण्टा 5-5 घण्टा बोल्नेलाई भगवानले यो शक्ति दिँदैछन् भने यो ईश्वरको सृष्टि हो, शक्ति हो। त्यसैले मेरा सङ्गीतज्ञ मित्रहरूले हजुरहरूलाई जति दिन आनन्द दिनुभयो त्यो आनन्दमा हजुरहरू प्रसन्न रहनुहोस् र एउटा दुईटा भजनमा नाचेर अनि हामी केही क्षण राधे राधे अथवा म सामान्य परिचय दिएर अनि त्यसपछि भजन गरौँ ल। राधे राधे। अब धेरै कुरो भन्दिनँ, बिदाईको क्षण हो, मलाई मेरा पनि आँखाबाट आँसु निस्किन्छन्, किन? किनकि ताराबारीको धेरै माया लाग्छ। मैले यो गाउँलाई र म बस्ने ठाउँलाई कहिल्यै दुईटा गाउँ नै मानिनँ। मलाई लाग्छ यो गाउँ मेरो गाउँसँग जोडिएको छ जस्तो लाग्छ। अनि यहाँका जति पनि मेरा आफन्तजनहरू हुनुहुन्छ, जति पनि मेरा विशेषतः हामीलाई पूजा गर्ने, हामीलाई कर्मकाण्डमा बोलाउने जति पनि मेरा श्रद्धालु जजमानहरू हुनुहुन्छ, ती जजमान होइन, मेरा घरका सदस्य हुन्, त्यो मेरो घरको परिवार हो। र हजुरहरूको सधैँ ऋणी हुनेछु। हुनसक्छ यो सोसल मिडियाले, यो युट्युबले, कतिले धेरै माथि पनि पुगाइदिएला, तर यो ताराबारीको माया र हजुरहरूको भक्ति माया र हजुरहरूले दिएको यो चिजलाई जीवनमा यो दासले कहिले बिर्सिँदैन। र जीवनमा जति ठुलो पुरुषार्थ गरे पनि, जति ठुलो मान्छे भए तापनि यो घर, यो गाउँमा, यो ठाउँमा म सधैँ हजुरहरूको अगाडि सानो भएर झुकेर हजुरहरूसँग प्रेमले यसै गरी वार्तालाप गर्नेछु। यो वचन हजुरहरूलाई दिनेछु र हजुरहरूको अनन्त माया छ। परमात्माको इच्छा भयो या भयो, यहाँ कसैको इच्छाले केही हुँदैन। राधे राधे भन्नुहोस्। यो आगो भगवानको इच्छा हो, यहाँनिर पुराण लाग्यो, यसको श्रेय जुन पुराण कसले गर्दा लाग्यो यस विषयमा नजाउँ। अब जसको जति नाम लिनु थियो मैले लिइसकेँ। र अन्तिममा भन्छु, यो ताराबारी 3 नम्बरमा पुराण यो साक्षात ईश्वरको कृपाले लागेको हो। उनको इच्छा बिना त यहाँ पत्ता पनि हल्लिँदैन। त्यसैले गर्नुभयो तपाईँ हामी सबैले खटेर गऱ्यौँ, तर यसको क्रेडिट जो छ, श्रेय छ, यो चाहिँ मेरो परमात्मालाई, मेरो बालगोपाललाई, उनलाई आउने इच्छा भयो, यो भक्तहरूलाई सुनाउने इच्छा भयो र यो भगवान श्री कृष्णकै योजना हो, यो परमात्माकै कृपा हो, उनकै भूमिका हो। त्यसैले यो भागवतको श्रेय म उनी बालगोपाल श्रीकृष्णलाई दिँदै दिँदै हाम्रा सङ्गीतज्ञ गुरुहरूको म परिचय अघिल्लो दिनै गराउँथेँ, तर अब सङ्गीतकारको परिचय भनेकै आफ्नो कला, आफ्नो सङ्गीत। अब पहिलो दिन परिचय गराउँदा नि गुरुजी के हो, को हो, को हो भन्ने हुन्छ, तर जब 7 दिनपछि जब भजन कीर्तनमा जब झुमिन थाल्छु, जो आनन्द आइसकेपछि अनि एउटा जिज्ञासा हुन्छ कि गुरुजी को को कहाँबाट आउनुभयो। जिज्ञासा जब हुन्छ अनि परिचयमा पनि आनन्द आउँछ। र जो हाम्रो तबलामा हुनुहुन्छ आदरणीय माणिकजी, तबला वादक, उहाँको शुभ नाम हो माणिक अधिकारी पराजुली। जोरदार ताली। उहाँ कालिम्पोङबाट हुनुहुन्छ र यो क्षेत्रमा धेरै कुशल हुनुहुन्छ अनि धेरै राम्रो मान्छे हुनुहुन्छ, एकदमै मिलनसार हुनुहुन्छ। र माणिकजी, हजुरले यो पुराणमा हजुरले दिएको सहयोग सेवा हामी याद गर्नेछौँ। र भजन गायकको भूमिकामा हुनुहुन्छ परम आदरणीय हेमप्रकाशजी। उहाँको सुन्दर कला अनि गलाको सबैभन्दा ठुलो मित्र म छु। अनि साथसाथै गोपाल अत्री हुनुहुन्छ। गोपाल अत्रीले, परम आदरणीय गुरुजीले आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि एकदमै सङ्गत गर्नुभएको, तर यो जुन हेमप्रकाशजीसँग मिलाउने काम जो गर्नुभयो यो आदरणीय गोपालजी अनि साथसाथै हाम्रो आदरणीय विमल सिटौलाजी, हजुरहरूले गर्दाखेरि आदरणीय हेमप्रकाशजीको यो सुमधुर स्वर म लगायत ताराबारीका बासिन्दाहरूलाई यो सौभाग्य प्राप्त भयो। र वस्तुतः यो प्रशंसा होइन हेमप्रकाशजी, यो यथार्थ हो। हजुरको स्वरमा साक्षात् गुरुको कृपा छ। जोरदार ताली। हाम्रो विमल सिटौलाजी जो प्यारिस हुनुहुन्छ, उहाँलाई मेरो प्रणाम छ। हामी जति पनि ताराबारीका बासिन्दा छौँ सबै हामीलाई सम्मान गर्छौँ। र सङ्गीतको एउटा जुन दायित्व थियो है, म प्रत्येकलाई निमन्त्रणा गर्न त्यो उहाँ हामीले जति बेला चण्डी रुद्री पनि पढेका थिएनौँ, जति बेला संस्कृत हामीलाई स्वज्ञान थिएन, त्यति बेला श्रीमद् भागवतको प्रचार प्रसार गर्दै यस जगतमा उहाँले दिएको, समाजलाई दिएको, उहाँको सङ्गीतको माध्यमबाट दिएको जुन धर्मको लागि योगदान छ त्यो बहुत ठुलो योगदान छ। त्यसैले जोरदार ताली बजाउँ। र मामाश्री बहुत भाग्यमानी रहेछौँ हामी, हजुरसँग बसेर हजुरको सङ्गत गर्ने हामीलाई यो शुभलाभ प्राप्त भयो। राधे राधे। पुनर्मिलनको कामना छ मामाश्रीसँग। यस्ता धार्मिक अनुष्ठानमा हजुरसँग बसेर सागर धिमा आसामबाट हुनुहुन्छ र उहाँ पनि हेर्दा सानो देख्नुहुन्छ, तर बाल्य अवस्थादेखि नै उहाँले बाँसुरीलाई मन पराउनु भयो र बाँसुरीले पनि उहाँलाई खुब मन पराएको छ, एकदम मिलेको छ कि। र सुमधुर बाँसुरीको धुनले अब भोलिबाट हामीलाई रुवाउने भयो। राधे राधे। अब भोलिबाट यो धुन सुन्न पाइँदैन, हामी बस्यो। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। र हेमप्रकाशजी सिलगढीबाट हुनुहुन्छ।
नमः। दीपावल्यै नमः। ज्योतिस्वरूपाय नमः। तमनाशिन्यै नमः। अन्धकारनाशिन्यै नमः। दीपावल्यै नमो नमः।
मिलिजुली गाउँ आरती प्रभुको, मिलिजुली गाउँ आरती प्रभुको, कृष्ण कन्हैयाको बंसी बजैयाको,
कृष्ण कन्हैयाको बजैयाको,
बंसी मिलिजुली गाउँ
आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कञ्चन थालीमा कपूर बाती, पारी सब थिक भाँति भाँति। ओ कञ्चन थालीमा कपूर बाती, पारी सब थिक भाँति भाँति। फूल चढाउँ पाउमा प्रभुको, फूल चढाउँ पाउमा प्रभुको, कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
रूप सजाऊं, सबमा प्रभु छन् भाव बढाऊं। मनमा प्रभुकै रूप सजाऊं, सबमा प्रभु छन् भाव बढाऊं। हृदय चढाऊं पाउमा प्रभुको,
हृदय चढाऊं
पाउमा प्रभुको। कृष्ण कन्हैयाको बंसी बजैयाको,
कृष्ण कन्हैयाको बंसी बजैयाको,
मिलिजुली गाऊं
आरती हरिको, मिलिजुली गाऊं आरती हरिको।
स्नेहको घिउमा टोपी बाती, समको बाबुले बाली बाती। स्नेहको घिउमा टोपी बाती, सबको बाबुले बाली बाती। आरती गाऊं श्री कृष्ण प्रभुको, आरती गाऊं श्री कृष्ण प्रभुको। कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाऊं आरती प्रभुको, मिलिजुली गाऊं आरती प्रभुको, मिलिजुली गाऊं आरती प्रभुको, मिलिजुली गाऊं आरती प्रभुको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीनारायणायेति समर्पयामि।
जलेन शीतलीकरणं पुष्पै देवाः अभिवन्दनं यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैत्यवदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तः व्याप्तः स्वरूपाय ऋषिकापतये नमः। विहणार्घ्यं मया दत्तं राधाय सहितो प्रभु। एक बार बोलो विघ्नहर्ता गणेश भगवान की सूर्यादिदेव भगवान की महाकाली माता की लक्ष्मी माता की सरस्वती माता की आदिशक्ति दुर्गा माता की जगत जननी गायत्री माता की सृष्टिकर्ता ब्रह्मदेव की व्यासजी महाराज की सद्गुरुदेव भगवान की भक्तवत्सल भगवान की राधा रानी सरकार की जय श्री राधे।
जय, जय हो, जय हो, जय हो। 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 जय हो।
नमः पार्वती पतये हर हर महादेव। शम्भो पापोहं पापकर्माहं पापात्मा पाप संभव त्राहि मां
पुण्डरीकाक्ष सर्वपापहरो भव। श्रीकृष्ण कुशलं करोतु भवतां धाता प्रजानां सुखं। निर्विघ्नं गणनायकः प्रतिदिनं भानु प्रतापोदयम्। शम्भोस्ते धनधान्य कीर्तिमतुलां दुर्गादिना
संसदा।
गङ्गा ते खलु पापहा
निशदिनं लक्ष्मी सदा तिष्ठतु।
लक्ष्मी
सदा तिष्ठतु।
हरि ओम तत्सत्।
द्यौ।